45 वर्षको उमेर पुगेपछि सायद स्वास्नी मानिसलाई कुनै निश्चित थलोमा पुगेको जस्तो लाग्छ, जहाँबाट अगाडिको सफर गर्नुपर्ने आवश्यकताको अनुभव हुँदैन। मानव जीवनले भार बिसाएर विश्रामको शान्ति पाउँछ। शरीरमा पहिलेको जस्तो चाञ्चल्य रहँदैन। वार्धक्यको स्थूलताले चञ्चलतालाई सम्भव हुन दिँदैन। शरीरमा कञ्चटतिरका केश पनि एक एक गरेर सेतिँदै जान्छन् र तिनलाई चिम्टाले टिपेर उखेल्ने जाँगर पनि अब रहँदैन। यत्नसँग पोसेर र जोगाएर राखेको अनुहारमा चाउरीका मसिना दर्शाहरू खिचिन लागेका हुन्छन्। मन हृदय पनि त्यस्तै स्थितिमा हुन्छ, निरुद्विग्नताको स्थितिमा। नारी हृदयको प्रेम र त्यस प्रेमले वरदान वा अभिशापको रूप दिएको अलौकिक सुख र त्यसै नारकीय अनुपात र ईर्ष्याको ज्वाला, आशा, निराशा सबै अनुभवको केवल एउटा स्मृति छोडेर विलुप्त हुन्छ। यदि जीवनको यात्रा पनि अरू यात्रा सरह दुईतर्फी भएको भए प्रौढ यात्री आफू आएकै बाटोबाट पछि फिर्ने थिए र बाटामा छाड्दै आएका जीवनका अनेकानेक अनुभव, हृदयलाई कपाउने सुख र दुःखका अनेकानेक अनुभव पुनः प्राप्त गर्न सक्ने थिए। तर जीवनको बाटोमा निरन्तर अगाडि बढ्नु मात्र सम्भव छ, त्यसमा फेरि फर्किने कुनै उपाय रहँदैन। 45 वर्ष पुगेपछि इन्द्रमायालाई लाग्यो सायद अब यात्रा यहीँ टुङ्गियो क्यार। जीवनको सन्ध्यालाई अझै केही घडी बाँकी नै हुँदो हो, तर यात्रा पनि यहीँ टुङ्गिन आयो। यो लामो सफरपट्टि ध्यान दिँदा अब उसलाई तीखो अनुभव हुँदैन। केवल कोमल तर किञ्चित उदास स्मृतिले उसको हृदयलाई करुणामय बनाउँछ। लाग्छ जीवनको सञ्चित आर्जन सङ्गाली राख्ने उसको हृदय नारी भाग्यमानी भयो भने शीतल भिजाएको पृथ्वीखण्ड जस्तो करुणार्द्र हुन जान्छ। आफ्नो जीवनलाई ऊ असाधारण भन्न सक्दैन। अरू नारीहरूकै सरह उसको जीवन पनि साधारण नै रह्यो र यदि उसले जीवनमा लिएका तीनवटा निर्णयको हिसाब नगर्ने हो भने नारीत्वको महासागरमा मिसिएको एउटा थोपा मात्र हो। तर थोपाले थोपाका रूपमा गरेको निर्णयले त्यस थोपालाई नारीत्वको महासागरबाट पृथक पारेको थियो। इन्द्रमायालाई लाग्यो महासागर थोपाहरूको समष्टि रूप मात्र हो। प्रत्येक बिन्दुले बिन्दुको हैसियतले आफ्नो अस्तित्वको सम्बन्धमा निर्णय लिन्छ र त्यस निर्णयले त्यो बिन्दुलाई एउटा विशिष्ट पद मर्यादाले विभूषित गर्छ। आजकल इन्द्रमाया अकारण तृतीय प्रहरको एकान्तमा घरकाजबाट निवृत्त भएकी नारी ओछ्यानमाथि पल्टेर मनमा यस्ता कुरा खेलाएर बसिरहन्छ। उसलाई लाग्छ यस्ता दार्शनिक खालका विचारहरू निश्चय नै छिप्पिएको उमेरका प्रमाण हुन्। अचेल किन हो कुन्नी उसले आफ्नो जीवनमा लिएका तीनवटा निर्णयका सम्बन्धमा उसको ध्यान बराबर गइरहन्छ। सहपाठी युवकलाई प्रेम गर्न थाल्नु उसको निर्णयको परिणाम थिएन। साँच्चै भन्ने हो भने इन्द्रमायाले पीताम्बरलाई गर्न लागेको प्रेम कुन बेला उसको हृदयमा प्रवेश गर्यो, जति प्रयत्न गरे पनि निश्चयसँग ऊ भन्न सक्दिन। पीताम्बर घरमा आएको ऊ मन पराउँथे। आमाले हराउँदा पीताम्बरका लागि ऊ जब चिया तयार पार्दथे उसलाई निश्चय नै बडो आनन्द हुन्थ्यो। पीताम्बर उसलाई अरू युवकहरूभन्दा धेरै नै राम्रो पनि लाग्दथ्यो। अग्लो, स्निग्ध परेको, छरितो। र एक दिन उसले भनेकी थिए, तिमीसँग सिनेमा जाँदा मलाई रमाइलो लाग्छ, अरूसँग उति रमाइलो हुन्न। यस वचनले पीताम्बरलाई भएको खुसी बुझेर इन्द्रमाया पनि खुसी भएकी थिए। यी सब कुराहरू क्रमिक विकासको लामो अवधिमा भएका हुन्, जबकि दुवैको सम्बन्ध बडो स्वाभाविक रूपबाट दृढतर हुँदै गएको थियो। इन्द्रमायालाई प्रेमको यस्तो उद्भिज विकासको मन्द गतिले गर्दा स्वप्नमा पनि कल्पना थिएन कि पीताम्बरका सम्बन्धमा उसले आफ्नो जीवनमा यस्तो एउटा महान र प्रथम निर्णय पनि लिनुपर्नेछ, जुन निर्णयले समुद्रको एउटा जलबिन्दुमा हठात एउटा विशिष्ट व्यक्तित्व आरोपित हुन जानेछ। घरमा जब उसको बिहाको कुरा चल्न लाग्यो अनि पो ऊ बिउजिएकै जस्तै भई। उसले आमालाई भने, पीताम्बर छँदैछ नि, अर्थात् पीताम्बरसँग मेरो बिहा भए भइहाल्यो नि। आमाले अर्थ बुझेर भने, इन्द्रमाया यो कसरी हुन्छ, ऊ पर्वते बाहुन, हामी नेवार वैश्य। इन्द्रमायाले भने, तर म अरू कसैसँग पनि सुखी हुन सक्दिनँ। मुखबाट यो वाक्य निस्किन साथ इन्द्रमायालाई हठात अनुभव भयो कि उत्रिन नसक्ने गरी ऊ पीताम्बरको प्रेममा डुबिसकेकी रहेछ। आमा बुबाहरूले जातिको बाधा देखाएको उसलाई अत्यन्त अप्रासङ्गिक लाग्यो। उसलाई लाग्यो आमा बुबाको संसार जसमा अहिलेसम्म ऊ सास फेरिरहेकी थिए त्यो त एउटा बिरानो मुलुक पो रहेछ। पीताम्बरको प्रेममा आमस्तक चुर्लुम्म डुबेकी इन्द्रमायालाई समाजका नियम र विधानहरूको बाधा त्यस्ता तृण थिए जसलाई उसका आमा बुबाहरू उसलाई उबार्ने उद्देश्यले नदीको तटबाट अगाध जलराशिमा फालिरहन्थे। त्यस्तो बेलामा इन्द्रमायाले निर्णय लिनु परेको थियो, जीवनको पहिलो महत्त्वपूर्ण निर्णय।
प्रेमले उसको एकान्त हृदयलाई अपरिहार्य नियतिको शक्ति सम्पन्नताका साथ प्रश्न गरिरहेको थियो, हाँ या ना। त्यस दिन प्रेमको त्यो अपरिहार्य प्रश्नका सामुन्ने इन्द्रमाया एकान्त एक्ली भएकी थिए, असहाय, अनाथा। आमा, बाबु र समाज त्यो एकाकी अवस्थामा उसका काम लाग्ने भएन, किनभने प्रेमको प्रश्न थियो उनीहरूकै सम्बन्धमा। स्वयं सर्वाधिक प्रिय पनि उसको काममा आउने भएन, किनभने ऊ पनि प्रेमको प्रश्नको सम्बन्धित व्यक्ति थियो। जलबिन्दुलाई महासागरको पानीले कुनै सहायता प्रदान गर्न सकेन। एक्ली भएर जीवनको विराटताको मध्यमा स्थापित हृदय, मन र अपरिपक्व बुद्धि भएकी एउटी युवतीले केवल आफूमा बाँकी रहेको यावत क्षमताको आधारमा प्रेमको अलङ्घ्य प्रश्नको उत्तर दिनु पर्यो। आजकी भुक्तभोगी शान्त इन्द्रमायालाई 16 वर्षीय इन्द्रमायाको सम्झना आउन लाग्यो। परिपक्वताको करुणामय कुहिरोबाट उसले युवतीको त्यस दिनको उद्विग्नतालाई टाढाबाट देखिने कुनै दृश्य जस्तो हेर्न लागे। इन्द्रमाया जतिसुकै सुन्दर तथा चञ्चल बालिका भए पनि उसमा चिन्तनशीलताको अभाव थिएन। उसका अगाडि उभिएको प्रश्न थियो, एकातिर बाबुआमा र त्यो समाज जसको एउटी समस्या भएर ऊ यति ठुली भई, जुन समाजको भूमिमा उसका सारा सम्बन्धहरूका जरा फैलिएका थिए, र अर्कोतिर एउटा छुट्टो व्यक्ति पीताम्बर, समाजभन्दा बाहिरको प्राणी। पीताम्बर असम्पन्न व्यक्ति थिएन, तर असम्पन्नताको बाधापट्टि इन्द्रमायाको ध्यान पटक्क गएको थिएन। उसलाई रोज्ने वा नरोज्ने प्रश्नमा उसको पक्षमा केवल त्यही एउटा अकिञ्चन व्यक्ति मात्र थियो। अर्कोतिर चाहिँ दलबलसहितको बृहत समाज। कसलाई रोज्ने इन्द्रमायाले? एक्लो कृष्णलाई कि अक्षौहिणी सेनालाई? प्रेमको अर्को रूप हुँदो रहेछ भन्ने अनुभव इन्द्रमायालाई अलिअलि गर्दै हुन लाग्यो, बडो द्रुत गतिका साथ। घरमा उसको बिहाको कुरा चल्दा जुन दिन उसले आमालाई एउटी बालिकाको सरलताका साथ सोझै भनेकी थिए, म पीताम्बर बाहेक अरू कसैसँग सुखी हुन सक्दिनँ, त्यसै दिन उसले बालिका वयलाई नाघेर यौवनको सङ्घारमा टेकेकी रहेछ। अविस्मरणीय घडी त्यो थियो। त्यही दिन उसले प्रेमको एउटा रूप देखेकी थिए। पीताम्बरसँगको बसउठबाट, उसँगको हेलमेलबाट रमाएर आएका आनन्द र सुखका अनेकानेक घडी र घटनाहरू। नजान्दा नजान्दै पनि ती सुखमय घडीहरूको अहिलेसम्मको सञ्चयले इन्द्रमायाको हृदय कति ऐश्वर्यवान भइसकेको रहेछ, त्यसको अनुभव उसलाई त्यस दिन भएको थियो। प्रेमको मृदु सौरभमय रूप। यो रूप बाहेक अर्को रूप पनि छ प्रेमको भन्ने उसलाई बिस्तार बिस्तार ज्ञान हुन लाग्यो त्यही दिनदेखि। आमासँग भएको त्यो हलुका किसिमको उत्तर प्रत्युत्तरपछि इन्द्रमाया जुरुक्क उठेर आफ्नो कोठामा गई र आफ्नो जिउलाई ओछ्यानमा फालिदिई। शरीर क्लान्त भए जस्तो भयो र हृदय एक्लो। साथी सहेलीहरू सधैँको जस्तो उसलाई खोज्दै उसका घरमा पुगे र भने, क्या हो इन्द्रमाया, किन दिउँसै ओछ्यानमा यसरी सुतिराख्या? जाउँ टिनी सो हेर्न। झुम्का बडो राम्रो फिल्म छ रे। इन्द्रमायाले आलस्यको स्वरमा पल्टेको पल्टै भने, म जान्न। उसलाई एक्लै बसेर सोचिरहने मन थियो। पहिले भने यसरी एक्लै बस्ने उसको कहिल्यै बानी थिएन। आज साथीहरूले रमाइलो गरौँ भनेर निम्तो दिँदा पनि ऊ ओछ्यानबाट उठ्न खोजिन। साथीहरूले धेरै आग्रह गर्दा एकपल्ट त ऊ झर्की पनि। साथीहरूले सोधे, के भयो इन्द्रमाया, सन्चो छैन? यथार्थमा ऊ अस्वस्थ नै थिए। जिउ शिथिल थियो र केही रन्केको पनि, कपाल पनि भारी थियो। व्यथा, प्रेमको व्यथा रूप यही रहेछ। आत्मा एक्लो र शरीर पीडामय हुने। र सबभन्दा अनौठो त उसलाई लाग्यो कि प्रेमको चिन्तनमा पर्दा उसले बडो स्वार्थपरताका साथ साथीहरूलाई घरमा स्वागत गरिन र उनीहरूको लक्ष्यग्रहका प्रति रुखो आचरण देखाए। ऊ यस्ती कहिले पनि थिइन। ऊ त असाध्य सामाजिक थिए। त्यसकारण ऊ कुनै पनि समाजको केन्द्र हुन पुग्थे आफ्नो मिलनसार स्वभाव र सामाजिक गुणले गर्दा। आज प्रेमले उसको यो आवरण पनि मिल्काइदियो। प्रेमको स्वार्थपरताको अग्निमा दीप्त भएकी नारीले यौवनको व्यथामय अनुभवको पहिलो स्वाद पाई। प्रेम स्वार्थपरता हो, यो एउटा एक्लोपन हो, व्यथा हो, तर साथै दुर्दमनीयता पनि हो भन्ने ज्ञान इन्द्रमायालाई त्यसबेला भयो जब उसले साथीहरूलाई घरबाट निराधारका साथ फर्काइदिएर आफ्नो उत्तप्त शरीरलाई उल्टाइ पल्टाइरही। फेरि प्रेमको औषधि पनि केही रहेनछ। दिन प्रतिदिन एकनासको पीडा, मर्मको कुन्नी कुन स्थलमा निरन्तरताको चोट, मुक्त हुन नसक्ने सदाको तल्लीनता। इन्द्रमाया एकोहोरी हुँदै गई। कलेज जान बन्द भयो।
आमा बाबुको योजना अनुसार र स्वयं पनि आफ्नो अनिच्छाले गर्दा। सिनेमा, पिकनिक, बाहिरका सबै रमिता र आकर्षणबाट ऊ पन्छी। आमा बुबाहरूले प्राप्त अधिकारको प्रयोग गर्दै यौवना कन्याको हठलाई सामाजिक नियम र मर्यादाको वशमा राख्ने उद्देश्यले बाहिरको संसारमा जाने उसको बाटो थुनिदिए। यो व्यवस्था अनावश्यक थियो, किनभने इन्द्रमाया आफूमै लीन भएर कछुवाले आफ्नो शिर र अरू अवयवहरूलाई आफूभित्रै समेटे जस्तो बस्न लागि। बाहिरको जगत निष्प्रयोजनीय थियो उसका लागि। घरका मातापिताले उसको नियन्त्रणका लागि जुन व्यवस्थाको प्राचीर उसका चारैतिर खडा गरेका थिए, त्योभन्दा सुदृढ अग्लो पर्खाल इन्द्रमायाले स्वयं आफै निर्मित गरेकी थिए आफूलाई थुन्नका निम्ति। आमाको मातृहृदय बेचैन हुन्थ्यो इन्द्रमायाको यत्रो ढिपी देखेर। उनीहरूको उद्देश्य इन्द्रमायालाई सुधार्ने थियो, दण्ड दिने होइन। आमाले अत्यन्त ममताको स्वरमा भनिन्, छोरी किन यस्तो गरेकी? कुनै कुरामा पनि त रमाइलो मान्दिनस्, एक्लै कोठामा बसिरहन्छस्, भात पनि राम्ररी खान्नस्। इन्द्रमायाले उत्तरमा आफ्ना ठुल्ठुला आँखालाई, जो त्यसबेला भावशून्य खाल्डा भएका थिए, आमातिर पल्टाएर आमालाई आफ्नो कपाल सुमसुम्याउन दिइरहे। आमाले फेरि भनिन्, एउटा अर्को पनि कुरा छ तिमीले बुझ्नुपर्ने। हामी हौँ राजाका मानिस र समाजमा हाम्रो इज्जत दरबारसँगको हाम्रो पुरानो सम्बन्धले भएको। पीताम्बर पार्टीको मानिस, जसलाई दरबार फुटेको आँखाले पनि हेर्न सक्दैन। तिम्रै सुखका निम्ति पनि उसका प्रति दरबारको त्यस्तो कुभावना छ भने तिम्रै सुखका लागि पनि मैले भन्नुपर्छ। कति दिनसम्म ऊ बाँची बाँची हिँड्ला र? इन्द्रमायाले कोमल स्वरमा उत्तर दिई, के त्यसो भए झन् मेरो स्थान पीताम्बरको छेउमा नै हुनुपर्ने होइन र? कुनै छक्का पन्जा नजान्ने र अहिले त छोरीका प्रति उत्पन्न ममताले झन् सोझी भएकी आमाले इन्द्रमायाको तात्पर्ययुक्त वाक्य बुझिनन्। केवल यति मात्र बुझिन् कि छोरीको ढिपी उस्ताको उस्तै छ। एउटा लामो उच्छ्वासलाई दैवका प्रति चढाएर हातले घुँडा टेक्दै उनले आफ्नो शिथिल शरीर उठाइन् र विफल कामनाको ज्योतिहीन दृष्टि छोरी उप फालेर उनी कोठाबाट बाहिर गइन्। इन्द्रमायाले आमा गएको खाली ढोकातिर धेरै बेरसम्म हेरिरही। उसलाई लाग्यो जुनसुकै कुराले पनि एउटै केन्द्रतिर बाटो देखाइरहेको छ। सबै कुरा केवल एउटा बिन्दुतर्फ लक्षित भइरहेका छन्। यावत घटनाहरूको, उसको जीवनका तमाम उन्नयनहरूको एउटै लक्ष्य छ, एउटै परिणति। उसले नसोचेका कुरा जसरी वाक्यको रूपमा अप्रत्याशित ढङ्गबाट प्रकट हुन्थे, ती पनि उसको नियतिका सङ्केत चिन्ह थिए। अहिले भर्खरै उसले आमाको उत्तरमा अप्रत्याशित वाक्य झिकेकी थिए, झन् सङ्कटको घडीमा उसको स्थान पीताम्बरको बाहुमूलमुनि छ। पहिलो दिन उसको विवाहको चर्चा चल्दा पनि अप्रत्याशित वाक्य निस्केको थियो उसको मुखबाट, पीताम्बर छँदैछ नि। अन्तस्करणको गोपनमा रक्षित भएर हुर्कँदै आएको प्रेम त्यस दिन हठात दिनको सुस्पष्ट आलोकमा प्रकट भएको थियो। तलको कागत त्यो वाक्यले उधारेको थियो र त्यसै दिन दुर्दमनीय दैत्य विश्वमा प्रकट भएको थियो। त्यो दिनदेखि इन्द्रमाया अहोरात्र त्यसैको दानवीय शक्तिको मुठीमा परेर आकुल व्याकुल रहन लागि। र आज पनि त्यस्तै एउटा सानो वाक्य उसको मुखबाट फुत्त निस्क्यो कि पीताम्बर वास्तवमा सङ्कटमा छ भने इन्द्रमायाका लागि अब त झन् त्यस्तो कुनै छेको छैन जो दुर्लङ्घनीय होस्। ग्रीष्मको सन्ध्या, सूर्यास्त भइसकेको थियो, तर एउटा अनौठो धुमिल प्रकाश आकाशमा व्याप्त थियो। टुँडिखेलको छेउछाउका रुखहरू दिनभरिको हुरीमा आफ्नो धेरै पात भुइँमा झारेर अहिले सन्ध्याको विश्राम पाइरहेका थिए। सुकेका पात हावाले बढाइदिएर सडक छेउका नलीमा पङ्क्तिबद्ध भई थुप्रेका थिए। वायुमा तुवालो भरिएको थियो। सन्ध्याको आभासले प्रकृतिलाई एउटा विचित्र अवास्तविकताको चहकिलो पहिरन लगाइदिएको हुँदा घर, रुखपात, शालिग र सडकमा हिँड्ने र टुँडिखेलका हावा खान आएका नरनारीहरूको समुदायको स्वाभाविक रूप थिएन। यावत कुरा अनौठा थिए। कमसेकम इन्द्रमायालाई त्यस्तै लाग्यो। हुनसक्छ धेरै दिनपछि बाहिर निस्केकी हुनाले त्यस्तो लागेको होस्, अथवा हुनसक्छ शरीरको कमजोरीले गर्दा, मस्तिष्कको यतिका दिनको एकान्त चिन्तनले गर्दा उसलाई यी तमाम दृश्य तरल तथा अवास्तविक लागेका हुन्, स्वप्नमा देखिएका चित्र जस्ता। मस्तिष्क र वातावरणको उष्णताले सम्पूर्ण जगत पग्लिन लागे जस्तो थियो। सहरका सन्ध्याध्वनिहरू एकाकार भएर अस्पष्ट फोका जस्ता उसको कानमा पटपटी फुट्थे। ऊ छुट्याउन सक्दिनथी कि सन्ध्याका विभिन्न शब्दहरू नारीकण्ठ या बालकण्ठ या कुनै मोटरबाट निस्केका ध्वनि हुन्। विक्षिप्तताको कुनै कारण छैन भन्ने उसलाई निश्चय थियो, किनभने उसले यता कैयौँ दिनको तीव्र चिन्तनपछि बडो दृढतापूर्वक यो सङ्कल्प लिएकी थिए र आफ्नो दृढ सङ्कल्पकै अनुसार उसका गोडा अगाडि बढिरहेका थिए। सडकको गल्लीबाट निस्केर टुँडिखेल हुँदै ऊ दिल्ली बजारतिर गइरहेकी थिए। सङ्कल्पको स्पष्टता उसका मनमा भए पनि सडकको वातावरण उसका लागि अस्पष्ट थियो। इन्द्रमायालाई निश्चय थियो ऊ मतिभ्रम भएकी छैन, केवल उसको मति बाह्य जगतभन्दा स्पष्टतर थियो। वास्तविकता उप मानौ एउटा झिल्लीको पातलो पर्दा परेको थियो। तर स्वप्न जगतमा भने टड्कारो प्रकाश किरण उसको अन्तस्थलका र उसको विचार कल्पनाको लोकका प्रत्येक वस्तुलाई स्पष्ट पारेर टल्काइरहेको थियो। अहिले जुन अवस्था ऊ चाँचचाँडो पगले हिँडिरहेकी थिए त्यसमा त्यो संसार जसलाई उसले आजसम्म चिनेकी थिए भाँसिँदै थियो। आमा बुबा, सुख सहेली, इष्टमित्र, नातागोता, यहाँसम्म कि अहिले दृष्टिपथमा परिरहेको वस्तु जगत सबै अस्पष्टरत हुँदै धुमिल प्रदेशमा बिलाइरहेका थिए। मनको एकाग्रताले, सङ्कल्पको दृढताले, तीव्रताले, प्रेमले रचेको उसको कल्पनाको जगत जसमा पीताम्बर अधिष्ठापित थियो र जसमा मानौ अब इन्द्रमायाको कार्यरतताको व्यस्त दैनिक जीवन बितिरहेको थियो, आज उसका लागि स्थूलतर र वास्तविक भयो। मनले पीताम्बरसँगको दैनिक जीवनको कार्यक्रम बनाउँदै थियो, तर आँखाले चाहिँ अर्कैपट्टिबाट सहेलीहरूको एउटा सानो डफ्फा पुतली सडकको मोडतर्फ पसेको देख्यो। इन्द्रमायाको मस्तिष्कको कुनै कुनामा यस्तो ज्ञान भएझैँ लाग्यो कि यी सहेलीहरू मेटिनी सो हेरेर फर्किरहेका होलान् र अब एकछिन उनीहरू पद्माको घरमा गफ गर्न पस्लान्। र फेरि उत्ति नै खेर इन्द्रमायालाई यो पनि लाग्यो कि सब अवास्तविक लोकका कुरा हुन् जसबाट अब ऊ टाढा हुँदै गइरहेकी छ। स्वप्न र यथार्थको यो पारस्परिक आदानप्रदानको स्थितिमा त्यत्रो लामो बाटो काटेर दिन शेषको अन्तिम प्रकाशमा उसले कालीथानको त्यो सानो पर्खालको बीचमा बनेको फाटको बन्द ढोकालाई हलुका हातले धकेलेर उघारी। पीताम्बर भित्र बारीमा उभिरहेको थियो। ढोका उग्रेको शब्द सुनेर उसले फर्केर हेऱ्यो। इन्द्रमायाको चालढाल र वेशभूषा देखेर ऊ एक क्षण स्तब्ध भयो। इन्द्रमायाको दृष्टि ऊमाथि पर्नासाथ स्वप्न र यथार्थको द्वन्द्व उसको मस्तिष्कबाट एकदमै बिलाएर गयो। मानौ दुवैको स्वप्नको र यथार्थको ज्योति केन्द्र पीताम्बरमा फोकस भएर एकाकार भयो। पीताम्बरले हत्तपत्त अघि सरेर एक हातले ढोका थुन्दै अर्कोले इन्द्रमायालाई सहारा दिन पुग्यो। इन्द्रमायाको थाकेको शरीरले ठूलो आड पायो। उसले आफ्नो क्लान्त शिरलाई पीताम्बरको छातीमा अड्याइदिए। के इन्द्रमायाले त्यो दिन सबै बिर्सन सक्छ र? आज जीवनको सन्ध्या बेलामा पनि त्यो दिनको यौवनको सर्वप्रथम स्पर्शको अनुभवले पुलकित भएकी इन्द्रमायालाई ऊ झलझली सम्झिरहेको छ। आज अर्की प्रौढा नारी मानौ त्यो दिनको अनुभवहीनालाई देखिरहेकी छ। पीताम्बरले चकित भएर हेर्नु र प्रश्न गर्नु, के इन्द्रा, कसरी आएकी, के भयो, किन आएकी? र आफूले भने केही नबोलेर एकपछि अर्को प्रश्नको झरी लगाइरहेको पीताम्बरको झुकेको शरीरका दुई जिज्ञासु पुरुष चक्षुलाई उसको छातीमा टाउको अड्याएकै गर्दन केही बङ्ग्याएर हेरी मात्र रहनु, हेरी मात्र रहनु र तबसम्म हेरी मात्र रहनु जबसम्म सन्ध्याको प्रकाश एकाएक लुप्त भएर चराचरलाई अन्धकारमा एकाकार गर्दैन। र पीताम्बरले भन्नु, अँध्यारो भयो, हिँडभित्र, सबै कुरा खुलस्त बताऊ। र सहारा दिँदै आफूलाई बारीबाट घरभित्र लैजानु र आफूले घरको सङ्घारमा गोडा राख्ने बित्तिकै एक क्षण रोकेर भन्नु, पिता, मैले भन्ने कुरा केही छैन, कैफियत के दिने र? त्यसरी अनौठो किसिमबाट उसको स्वयंवर भएको थियो। त्यस्तो स्वयंवर जसले गर्दा उसले आफ्नो जीवनका अरू तमाम सम्बन्धलाई चुडालेर फ्याँक्नु परेको थियो। रात्रि भयो, सुहागरात उसले काटी। भोलिपल्टदेखि सनै सनै ऊ गृहिणीको रूपमा अवतीर्ण हुँदै गई। इन्द्रमायाले सोची, समय कति छिटछिटो बित्दो रहेछ। प्रेममा परेकी नारीको जीवनको झन् के कुरा। रमाइलोसँग इन्द्रमायाका दिन बित्न लागे पीताम्बरका साथ। माइतीहरूले उसलाई च्वाट्ट बिर्सिदिए भने के भयो त? बा भन्नुहुन्थ्यो रे, मेरा लागि इन्द्रमाया मरिसकेकी छ, नगर त्यसका कुरा, नभन मलाई कि ऊ कालीथानमा बस्छे कि कहाँ बस्छे र कोसँग। आमा भने आँसु चुहाउनुहुन्थ्यो रे।
बाको डरले कुनामा बसेर नदेख्ने गरी। कहिले लुकाएर धाई आमाका हात खाने लाउने कुराका पोकाहरू र रुपियाँ पैसा पनि पठाइदिनुहुन्थ्यो। साथी सहेलीहरू पनि छुटे। पहिले पहिले त उनीहरू इन्द्रमायालाई सम्झेर यसो भेट्न जाउँ पनि भन्थे रे, तर घरका आमा बुबाहरूले एकदम निषेध गरिदिएका थिए, बेस्ये कहाँ नजानु। पछि उनीहरूले स्वयं पनि इन्द्रमायालाई बिर्सिँदै गए। तर यी सब कुराले इन्द्रमायालाई केही पनि क्षति भएन। गृहत्यागको निर्णय र पीताम्बरको स्वयंवरमा यी सब कुराको परिणति छ भन्ने उसले बुझेकी थिए र उसलाई यो पनि थाहा थियो कि अकिञ्चन पीताम्बरको घरमा माइतीको वैभव सम्पत्तिको सुख पाइँदैन। इन्द्रमायाका लागि पीताम्बरसँगको उसको दुनियाँ आफ्नो निजी दुनियाँ थियो। यो दुनियाँ झन भरिभराउ, झन व्यस्त, झन रङ्गमय, झन रमाइलो। पीताम्बरका राजनीतिक साथीहरूको दल बीचबीचमा उहाँका भेला हुन्थ्यो। खुब छलफल हुन्थ्यो। इन्द्रमाया उनीहरू जत्तिकै पढेकी थिए र राजनीतिलाई उनीहरूले जत्तिकै बुझेकी पनि। उनीहरूको छलफलमा ऊ निसङ्कोच भाग लिन्थे, तर ऊ आफूलाई उनीहरूका बीच प्राय अल्पमतमा पाउँथे, किनभने उनीहरू आतङ्कवादी विचारका युवक थिए र इन्द्रमायालाई भने आतङ्कवाद र हत्या राजनीतिको हितकर साधन होइन भन्ने विश्वास थियो। तर जे होस्, हाहाही बहसको गर्मागर्मी, साथीहरू भेला भएका बखत उनीहरूको आदर सत्कार, चियापानीको व्यवस्था र दैनिक गृहस्थीको यावत जिम्मेदारीको तोडमोडमा इन्द्रमाया अत्यन्त व्यस्त रहन्थे। साथीहरूका ऊपर ऊ असाध्यै ध्यान दिन्थे। रमेश, भो अब यस्तो धपेडी पनि गर्ने हो, आज यहीँ बस, आराम गर। रमेश इन्द्रमायाको हातबाट चियाको गिलास लिँदै भन्थ्यो, हामीहरूलाई फुर्सद नै कहाँ छ र भाउजू, मायालु आज्ञा पालना गर्न पाउने। स्नेह र कौतूहलतालाई मिसाएर इन्द्रमाया भन्थे, आजको लागि तिम्रो क्रान्तिको जिम्मा मैले लिएँ, तिमी निश्चिन्त भएर एक रात यहाँ बिसाऊ, यतिले केही बिग्रियो भने ल म बुझाउँला। इन्द्रमायाको आग्रह टाल्ने कसैको सामर्थ्य थिएन। रमेश र अरू साथीहरू बीचबीचमा त्यही रात बिताउँथे। केही मायाले सम्बोधन गरेर भन्थे, दिदी, तपाईँलाई व्यावहारिक राजनीतिक कुरा के थाहा छ र? तानाशाहले भयलाई मात्र चिनेको हुन्छ। इन्द्रमाया हाँसेर सोध्थे, जनताले भयलाई चिनेको छैन र? तानाशाहले तिमी हामीभन्दा धेरै, कता हो कता धेरै भय उत्पन्न गराउने सामर्थ्य राख्दैन र? सब हाँसेर कोलाहलको स्वरमा भन्थे, हेर कातर नारीको जाला हेर। त्यो जगतमा ऊ मात्रै एउटी नारी थिए। त्यसो हुनाले पुरुषको दाँजोमा आफूलाई अध्ययन गर्ने पुरा अवसर उसले पाएकी थिएन। एक त साधारणत नारीमाथि परिआउने गृहस्थीको पुरा जिम्मेवारी उसले एक्लै बिहोर्नु परेको थियो। उसको नारी उत्तरदायित्वको पहिलो कर्तव्य थियो पतिका प्रति र त्यो उत्तरदायित्वलाई प्रेमले झन बढी ताबेदार तुल्याएको थियो। पीताम्बरका सबै सानातिना आवश्यकता उप ऊ आफ्नो दृष्टि पुर्याउँथे र उसले आवश्यकताको अनुभव गर्नुभन्दा पहिले नै ती पुरा भइसकेका हुन्थे। उसले खानपिनको, लुगाफाटोको र अन्य सब प्रकारका सुविधाको इन्द्रमाया सतर्कतापूर्वक विचार गर्थे। पीताम्बरका इष्टमित्र र विशेष गरी राजनीतिक सहयोगीहरूका प्रति उसको विशेष उत्तरदायित्व थियो। त्यति मात्र होइन, पीताम्बरको राजनीतिक जीवनमा सहयोगी बन्ने जिम्मेदारी पनि उसका उप परेको थियो। यी सबै जिम्मेदारीलाई पूरा गर्ने प्रक्रियामा उसले नारीत्वको पार्थक्यको सूक्ष्म अनुभव हुन लाग्यो। एक दिनको कुरा हो, साथीहरूलाई बिदा गरेर रातिको भोजनपछि सुत्ने ओछ्यानमा पल्टी पल्टी पीताम्बर र इन्द्रमाया कुरा हुन लाग्यो। यस्ता उनीहरूका बीच भइरहन्थे। पीताम्बरले भन्यो, त्यो दिन तिमी कत्रो हिम्मतका साथ आएकी हौ। अहिले यति दिनपछि हाम्रो जीवन साधारण गतिमा प्रभावित हुन लागेको छ र अब लाग्छ त्यस दिन तिमीले मकहाँ आउनु एउटा साधारण घटना थियो। तर इन्द्रमायाले उत्तर दिए, नारीमा एक किसिमको हठ हुन्छ जसलाई पुरुषमा हिम्मत भन्छन् र फेरि मेरो सबभन्दा ठुलो सहायक त प्रेम पनि थियो नि मसँग। त्यसले मेरो निर्णयको यात्रा एकदम सजिलो पारिदियो। पीताम्बरले विकृत भएर व्यग्र कण्ठले भन्यो, मैले पनि धेरै दिनसम्म सोचेँ तर निर्णय लिन सकेको थिइनँ। तिम्रा आमाबाबु, समाज र स्वयंमा तिम्रो पनि विचार आउँथ्यो मलाई। पीताम्बरको सलज्ज कण्ठध्वनिलाई लक्ष्य गरेर आश्वासनको स्वरमा इन्द्रमायाले भनेकी थिए, पिता, पुरुषले धेरै कुराको विचार राख्नुपर्छ। हेर न, तिमीले मेरो सम्मको पनि विचार गर्नु परेकोले निर्णय लिन हिचकिचाउनु पर्यो। यद्यपि मेरो सम्बन्धमा त्यस्तो हिचकिचाइरहनु पर्ने कुनै आवश्यकता नै थिएन, किनभने कुनै क्षण पनि तिमीले मलाई सोधेको भए मेरो स्वीकृति वा अस्वीकृति तत्क्षणै पाइहाल्ने थियो।
केही आर्द्र भएर पीताम्बरको शरीरसँग टाँसिँदै उसको छातीलाई सुमसुम्याउँदै इन्द्रमायाले भन्दै गई, हामी नारी, हामीमा एकोहोरो प्रवृत्ति हुन्छ, एकोहोरो हठ। त्यसो हुनाले मलाई हँ या न को निर्णय लिन धेरै समय चाहिएन। हठले बलपूर्वक हँको बाटोमा तान्दै ल्याइहाल्यो। फेरि प्रेमले पनि मेरो यात्रा धेरै सजिलो पारिदियो। त्यो प्रेम कुनै ठूलो साहस थिएन पिता, नारी सुलभ हठ र नारी सुलभ प्रेम थियो त्यो। यस्तै कुरा भए त्यो रात। उनीहरूमा यस्ता कुरा बराबर भइरहन्थे। यस्ता अवसरमा इन्द्रमाया पीताम्बरको सङ्कोचलाई बुझ्दथे र करुणार्थ भएर पुरुष हृदयको अभिमानलाई सान्त्वना दिन्थे। उसले भनेका कुरा उसका मनका सोझा कुरा थिए, बनाएका होइनन्। ऊ एकान्तमा बसेर प्रेमको भावनालाई केलाएर हेर्न खोज्थे र उसलाई लाग्थ्यो पुरुषभन्दा नारीलाई प्रेमको बढ्ता खाँचो छ, किनभने उसले आफ्नो हृदयको अदुर्लभ्य अभियाचनालाई बुझेकी थिए। उसलाई प्रेमको यो सम्बन्ध स्थापित गर्न पुरुष भएर पीताम्बरले प्रथम कदम चाल्नु सट्टा आफूले नारी भएर नै चालेकोमा पनि लज्जा भावनाको अनुभव हुँदैन थियो। प्रेममा पहिलो पाइलो नारीले त हाल्नुपर्छ नि र जीवनपर्यन्त यो प्रथम चालले स्थापित गरेको सम्बन्धमा नारीले नै अगुवा भइरहनुपर्छ। प्रकृति हो यो, यस्तै छ नारी स्वभाव। पीताम्बरको आफ्नो समाजमा ऊ पूर्ण रूपले स्वीकृत भइसकेकी थिए। आखिर पीताम्बरको समाज राजनीतिक समाजभन्दा विस्तृत नै कहाँ थियो र? उहाँ उसका आमा बाबु भाइ बहिनी कोही थिएनन्। पहाडमा काका भतिजाहरू होलान्, तर नाताको यो सम्बन्धलाई पीताम्बर सहर आएदेखि न स्वयं उसले न उसका पहाडका नातागोताहरूले आपसी आदान प्रदान, पत्र व्यवहारादिद्वारा रक्षा गरेका थिए। त्यसो हुनाले यस अर्थमा पीताम्बरलाई टुहुरो पनि भने पनि हुन्थ्यो। तर सहरमा उसका केही इष्टमित्रहरू थिए, स्कुल कलेजका सहपाठीहरू र उसको समाज सही अर्थमा राजनीतिक कार्यकर्ताहरूको जमात थियो। यस समाजमा इन्द्रमायाले आफ्नो स्वाभाविक स्थान पाइसकेकी थिए। यसैमा घुलमिल भएर ऊ मग्न थिए। पीताम्बरका सहकर्मीले पनि उसलाई विभिन्न नाता सम्बन्धहरूको सूत्रमा बाँधेका थिए। कोही दिदी भन्थे, कोही भाउजू र कोही यदि कोही वयस्क छ भने बहिनी र छोरी पनि। पीताम्बरकी त ऊ पत्नी नै थिए। त्यसो हुनाले नेवार समाजको एउटा परिवारको माटोबाट उखेलिएकी इन्द्रमायाले त्यो नयाँ समाजको माटोमा छिट्टै झरो हाली र यो समाजको आफ्नो वातावरण अनुसार हुर्किँदै गई र अन्तमा उसलाई लाग्न थाल्यो यहाँको मलजल र हावापानी उसको लागि बढ्ता स्वाभाविक रहेछ। साथीहरूलाई पनि इन्द्रमायाको हृदयले उनका उमेर, आचरण र स्वयं आफ्नै हृदयको आग्रहले विभिन्न सामाजिक सम्बन्धको संज्ञा दिँदै आफ्नो नजिकै पारेको थियो। ऊ कसैलाई भाइ भन्थे र जसलाई भाइ भन्थे त्यो उसको हृदयले अनुभव गरेको भावनाको रूप थियो र एवं प्रकार कसैलाई दाजु, कसैलाई देवर, कसैलाई काका र कसैलाई बा भनेर आफ्नो हृदयले ग्रहण गरेको भावनात्मक नाताले सम्बोधन गर्ने गर्दथे। केवल रमेशका सम्बन्धमा भने उसका अस्पष्ट भावना थिए। उसलाई सामाजिक सम्बन्धको स्पष्ट कोठामा राख्न सक्दैनथ्यो। ऊ उसलाई अरूभन्दा बढी माया गर्दथे र पतिको पनि ऊ सर्वप्रिय साथी भएकाले झन्डै झन्डै देवरको रूपमा उसलाई पाउन खोज्दथे। एक दुई पटक उसले देवर भनेर उसलाई बोलाएकी पनि थिए, तर किन हो कुन्नी यस सम्बन्धले उसको हृदयको भावनाको पुरा व्याख्या गर्दैनथ्यो। रमेश पनि इन्द्रमायाका प्रति विशेष अनुराग राख्थ्यो। यो उसको आचरणको अप्ठ्यारोपन इन्द्रमायालाई मात्र थाहा हुन्थ्यो। इन्द्रमाया यसले गडबडाउँथे। उसलाई लाग्थ्यो सामाजिक सम्बन्धका अनेक कोष्ठमा नबस्न खोज्ने भावना सायद वाञ्छनीय होइन। योभन्दा विशेष दोषबोध इन्द्रमायालाई थिएन। रमेश आउँदा उसलाई रमाइलो लाग्थ्यो र उसको आग्रहमा नाना नगरेर जहिले पनि ऊ त्यही रात बिताउँथ्यो। यसमा कुनै किसिमको अस्वाभाविकता थिएन, किनभने ऊ पीताम्बरको पनि सबभन्दा प्रिय साथी थियो। इन्द्रमायाले एकपटक कोल्टे फेरी र एउटा हलुको निश्वास उसको मुखबाट निस्क्यो। प्रेमको लामो अनुभवमा, जसमा कमसेकम आफ्नो तर्फबाट चरम आत्मोत्सर्ग पनि निहित छ, उसलाई लाग्यो स्त्री पुरुषको सम्बन्ध जतिसुकै प्रेमको प्रगाढताले नै किन बाँधिएको नहोस्, आआफ्नो विभिन्न स्वभाव र आवश्यकताले गर्दा निरन्तर तनावको स्थितिमा रहन्छ, तन्किएको कसिएको स्थितिमा। एक दिन ईर्ष्याको तितो पोख्दै पीताम्बरले भनेको थियो, भान्सा कोठामा आएर साथीहरूको बेलामा तिमीलाई बडो आनन्द आउँछ अघि। पीताम्बरको स्वरको किञ्चित अस्वाभाविकताले इन्द्रमायाको हृदयलाई च्वास्स छोयो, तर सरलताका साथ उसले उत्तर दिए, मेरा समाज नै यही हो, यस समाजमा रमेकी छु।
पीताम्बरले आफ्नो विषाक्त भावनालाई झन स्पष्ट पार्दै भन्यो, किन नराम्रो त? यत्रो पुरुषको समाजमा तिमी मात्रै त एउटी नारी छौ नि। त्यसैले तिम्रो मूल्य तिमीलाई लाग्दो धेरै बढ्न गएको छ कि कसो? साथीहरूलाई चिया बनाउँदा बनाउँदै इन्द्रमाया थामी र पीताम्बरको विकृत मुख हेर्न लागि। अनि एकछिनपछि उसले भनी, छी छी, के भनेको पिता? के ती मेरा दाजुभाइ होइनन्? सलज्ज अनुहार लिएर पीताम्बर भान्साकोठाबाट बाहिर निस्क्यो। इन्द्रमायाले चिया बनाएर एउटा ठूलो किस्तीमा चियाका सरजामहरू सजाइवरी साथीहरू भएको बैठकमा पुर्याइदिए। त्यसपछि आफ्नो कोठामा आएर बडो व्यग्रताका साथ पुरुष नारीको प्रेमको सम्बन्धमा गम्न थाली। पीताम्बरको आजको यस्तो व्यवहार उसलाई पटक्क मन परेन। पहिले पनि एक दुई पटक साथीहरूसँगको उसको हेलमेलमा लक्ष्य गरेर पीताम्बरले एकदम ठट्टाको स्वरमा भनेको थियो, इन्द्राको गोडा आजकल भुइँमा छैन। दिदी बहिनी, भाउजू आदि पुरुष कण्ठे सम्बोधनले उसलाई पखेटा हालिदिएको छ। इन्द्रमायाले पनि हाँसेर ठट्टा गरेकी थिए। त्यसमा झन् अर्को एउटा बलिष्ठ पुरुष कण्ठ पनि थपिएको छ, जो भन्छ, इन्द्रा मेरी प्यारी, र त्यो सम्बन्धले सबभन्दा माथिको आकाशमा पुग्ने पखेटा उसले पाएकी छ। एकाध पटक उसले पनि परिहासमा पीताम्बरलाई चिमोटेकी थिए, तिमी नि बाहिर सहरका धेरै केटीहरूका आँखाका नानी हुन पुगेका छौ रे नि। पीताम्बरले हाँसेर कुरा टारिदियो। वास्तवमा इन्द्रमायाले उसका सम्बन्धमा यस्ता धेरै कुरा सुनेकी थिए। रमेश उसलाई एक्ली पाएका बखत भन्थ्यो, भाउजू, पीताम्बर दाईका उपर अलिक नजर राख्ने गर्नुहोस्, यताउति छाडा हुँदै जान लाग्नु भएको छ। पीताम्बरका बाहिरका महिला मित्रहरूको कुरा नबिराएर रमेश चलाउने गर्थ्यो। इन्द्रमायालाई यी सब कुरा थाहा थियो। कुन नारीलाई आफ्नो पुरुषको यस्तो आचरण अज्ञात रहन्छ र? तर ईर्ष्याको भावना भने उसमा पटक्कै जागेन। केवल लाग्थ्यो उसको प्रेरणा आत्मसमर्पणको अझै माग रहेछ, उसले अझै दिन पुगेको रहेनछ। त्यही निरन्तरको दिइरहने प्रक्रियामा आत्मसमर्पण गर्दा गर्दै उसका हृदयमा ईर्ष्याले स्थान पाउन सकेको थिएन। तर आज पीताम्बरको त्यसरी घोचेर भनेकाले इन्द्रमाया बडो व्यग्र भई रहतारिँदै बैठकमा चिया पुर्याएर आफ्नो कोठामा आएर घोरिन थाली। निश्चित नै पीताम्बर ईर्ष्याले उत्पीडित रहेछ। के पुरुष हृदयले ईर्ष्याको तितो पिरो चाटमा मात्र प्रेमको स्वाद पाउने गर्छ त? ईर्ष्याको कुनै कारण नभए पनि के उसले कल्पनाको सन्देहलाई उमारी उमारिकन पीडित हुनु पर्दो रहेछ त प्रेमको स्वाद पाउन? कठै पुरुष हृदय वञ्चितताबाट कति आक्रान्त, किन आक्रान्त भने नारी जस्तो आत्मसमर्पणबाट उसले परिपूर्णता आर्जन गर्न सक्दैन। त्यस दिन पुरुष प्रेम र नारी प्रेमका भिन्न रूप इन्द्रमायाले देखी। पुरुष स्वभाव र नारी स्वभावको भिन्नताले प्रेमको रूपमा पनि भिन्नता ल्याएको रहेछ। पुरुष स्वभावले नै शासक हुन्छ, त्यसको स्थिति नै आरोहणको छ, त्यसले निरन्तर आरूढ भएको पाउनुपर्छ आफूलाई। त्यस स्थितिमा मात्र उसको सम्मान, प्रतिष्ठा र पुरुषत्व सुरक्षित रहेको छ भन्ने ऊ सम्झन्छ। मान अपमानको इखालु दृष्टि ऊ सधैँ चनाखो राख्छ। कहीँ कसैको स्पर्धाले उसको पदहानि त भएन। अविश्वास, सन्दिग्धता र ईर्ष्याको काँडाले ऊ बराबर बिझाएको पाउँछ। हामी नारी जातिको भने ठिक उल्टो आचरण हुन्छ। हामीले त समर्पण गर्न मात्र जानेका छौँ, केवल तल पर्न। हामीहरूको स्वाभाविक स्थितिले प्रकृति त आरोहको याचना गर्छ। यस्तो हुँदा हाम्रो प्रेममा दम्म नै कहाँ छ र? कहाँ छ त्यसमा त्यस्तो अधिकारको चाहना जसको सशङ्कित दृष्टि आफ्नो अधिकार सीमाको रक्षाका लागि सतत जागरुक हुन्छ। रातो दिन पहरामा बसेको प्रहरी जस्तो हामीमा ईर्ष्या असङ्गत हो। पुरुषमा चाहिँ त्यो भएन भने उसको स्वाभाविक आकर्षण नै हुन्छ। यसरी गम्दा गम्दै इन्द्रमायालाई लाग्यो, पीताम्बरको ईर्ष्या उसको प्रेमको प्रमाण हो, जुन प्रेमले मेरा उप आफ्नो शासनाधिकारको बार बार दावा राखिरहन्छ। इन्द्रमायालाई एकछिन आन्तरिक सन्तोष भयो कि पीताम्बरको ईर्ष्याको क्रुद्ध फडा यस कारणले फुङ्गार्दै उठेको हो कि उसको प्रेम अधिकार अक्षुण्ण रहिरहनुपर्छ र अकुण्ठित पनि। उसले आफ्नो प्रेमको सिद्धि पनि यस कुरामा पाए कि उसको प्रेम उत्सर्गमय भएको ईर्ष्याशून्य छ। यदि पीताम्बरको बहुनारी प्रयोजनले उसको हृदयमा प्रतिहिंसा जाग्दैन भने त्यही त हो नि नारीको आफ्नो स्वभाव, स्वधर्म। तर एउटा मसिनो कुराले मात्र इन्द्रमायाको पतिपत्नीको पूर्णाङ्क सुन्दरतामा सानो खोट रचिरहेको थियो। त्यो मसिनो कुरा थियो उसको हृदयमा मधुरो आवाजमा सुनिरहने रमेशको आग्रह बाँडी। म कहाँ छु नि सम्बन्धको कुन स्तरमा? उसको हृदयले रमेशलाई कुनै निश्चित सम्बन्धको सूत्रमा उन्न नसक्दा उसलाई आफ्नो हृदयभित्र स्वेच्छाले आउने जाने छुट दिएकाले यदि पतिमा ईर्ष्याको भाव जाग्रत गराएको हो भने त्यो सीमासम्म यो कुराले उसको आत्मसमर्पणमा पनि बाधा ल्याउन सक्दछ। भन्छन्, खोट लागेको बलिलाई देवीले ग्रहण गर्दैनन् रे। त के किञ्चित नै भए पनि भावनाको नदेखिने सुदूर सीमाबाट कतैबाट सानो प्रथमाक्रमण भएको बुझ्दा बुझ्दै किञ्चित नै भए पनि खोट लागेको सम्पूर्ण समर्पण कुरा हुन्छ र? के त्यसको सिद्धिमा कतै पूर्णता आउन सक्ला र? इन्द्रमायाले त्यस दिन एकदम तटस्थ भएर निर्णय गरेकी थिए कि उसको हृदय केही हदसम्म खोटिएको छ, केही हदसम्म उसको प्रेम अपूर्ण नै रहन गएको छ, केही हदसम्म पीताम्बरको ईर्ष्याको अग्निबीज इन्द्रमायाले नै उसलाई दिन पुगेकी हो। प्रणय व्रत यदि मनसा वाचा कर्मणाले एकसाथ पूरा गर्नुपर्ने हो भने इन्द्रमायालाई आफ्नो सफाईमा यति मात्र भन्नु थियो, हे भगवान, वाचा र कर्मणाले म व्रतमा एकनिष्ठ छु, केवल मनसाको एउटा क्षुद्र कुना मात्र धुमिल भएको छ। उसले गर्दा म स्वयं आफूलाई दण्डित भइरहेकी पाउँछु। दण्ड बेहोरेपछि दोषमुक्त हुनुपर्ने मनसाको निरन्तरको अपराधलाई निरन्तरको दण्ड सहेर म अकलुषित भइरहेकी छु। इन्द्रमायालाई एउटा अर्को कुरा पनि लागेको थियो, भइगयो, पीताम्बरको बहुपत्नी सम्बन्धले पुरुषाधिकारभित्रकै त्यो कुरा भए पनि मेरो यो सानो त्रुटिलाई मनभित्र एउटा पातलो पत्र भएर जमेको काईलाई आफ्नो सहृदयताद्वारा क्षमाको आवरण ओढाइदेओस्। यस प्रकार विचारको तानाबाना रच्दै ऊ धेरै बेरसम्म कोठामा बसिरही। साथीहरू चिया खाइवरी बहस समाप्त गरेर जाने तर्खरमा लागे। दिदी खोइ आज देखा पर्नु भएन, चिया ल्याउँदा यसो झुलुक्क हुनुभएको थियो र खोइ बहिनी र रमेशको विशिष्ट स्वरमा खोइ भाउजू भनेका प्रश्नबाजी वाक्यहरू उसको कोठासम्म सुन्यो। तबसम्म इन्द्रमाया पनि आश्वस्त भइसकेकी थिए। उसले सबै साथीहरूलाई कोठाको ढोकासम्म आएर सधैँको जस्तो उभिएर मुस्कुराउँदै बिदा गरी। यस प्रकार इन्द्रमायाको जीवन बितिरहेको थियो। अनि एक रात यस्तो घटना घट्न घट्यो। तीनताक दलको राजनीतिक काम निकै बढ्न गएको थियो। कार्यकर्ताहरू सबै व्यस्त थिए। घरमा पहिलेको जस्तो हुल भेला हुँदैन थियो। छलफल पटक्कै बन्द थियो। कहिले कहिले फाटाफुट्टा साथीहरू आउँथे। पीताम्बर पनि धेरै बाहिरै रहन्थ्यो या घरमा आए पनि असाध्य हडबडीमा रहन्थ्यो। त्यस्ताका उसको मगज त्यसै तातेको हुन्थ्यो। उसको यस्तो स्वभाव देखेर इन्द्रमाया ठान्दथे, यो सबै धपेडीको परिणाम हो। पीताम्बरको व्यवहारमा पनि ऊ घरिघरि शुष्कताको परिचय पाउँथे। उसलाई धेरैजसो घरमा एक्लै बस्नु पर्थ्यो र आलस्यले यताउति गरेर दिन काट्नु पर्थ्यो। अनि एक दिन एकान्तको भारी वातावरणमा उकुसमुकुस हुँदा उसलाई झल्यास्स भएर सम्झना भयो कि अहिलेसम्म पनि ऊ सन्तानवती हुन सकेकी छैन। पतिको प्रेममा फुर्सद नपाएकी नारीलाई आज एकान्तमा अचेलको फुर्सदको घडीमा एउटा ठूलो वञ्चितताको बोध भयो। उसले हठात एउटा ठूलो अभावको शून्यताको विकराल मुख आफ्नो अन्तर्हृदयमा बाहिरहेको देखी। यत्रो रमाइलो र चहलपहलको जीवनको मध्यमा यतिका दिनदेखि ऊ एउटा महान प्राप्तिबाट वञ्चित पो भइरहेकी रहेछ भन्ने उसले थाहा पाई। चहलपहल थामिँदा वञ्चितताको शून्य मात्र त्यहाँ बाँकी बचेको थियो। आज किन यस्तो भएछ? नारीत्वको कुन त्रुटिले अझसम्म ऊ माता हुन पाइन? मा हात राखेर उच्छ्वसित स्वरमा उसले आफैलाई भनी, के को त्रुटि हुन गएछ यहाँ? हो, यता धेरै दिनदेखि पीताम्बरसँगको प्रणयविलास खण्डितमाथि खण्डित भइरहेको थियो। कुन्नी किन हो, पीताम्बर वैवाहिक शय्यामा तड्केर हटे जस्तो गर्थ्यो। आज उसलाई लाग्यो कि के जननी हुन नसकेकीमा पीताम्बरले उसलाई यसरी दण्डित गरिरहेको त होइन? प्रेमको सम्बन्धको यत्रो विडम्बना। यदि यो कुरा सत्य हो भने लक्ष्य प्राप्तिको प्रयासमा भाँजो हालेर प्राप्य वस्तु शीघ्र नै उपलब्ध होस् भनी यसरी आशा राख्ने? सहयोगको हात झिकेर प्राप्य कसरी उपलब्ध हुन सक्छ पीताम्बर? इन्द्रमायाले आजको यी सब कुरा झलझली सम्झिन लागे, जब पुरुष दल आफ्नो काममा बाहिर व्यस्त थियो र घरभित्र एउटी नारी काम नपाएर अल्लारिएको थिए। आज यो एक्लो घरले बालकको तोते बोलीको मानो माग गरिरहेको थियो। मानो त्यहाँको स्तब्ध दृश्यमा बालकको थैथै गरी हिँडेको जीवनको कामना थियो। इन्द्रमायाले सोची, कठै आज मैले आफ्नो गर्भको बालकलाई घुघुती गर्दै खेलाउन पाइनँ। यसरी इन्द्रमाया पश्चातापमय वञ्चितताले थिचिएर शिथिल हुँदै गइरहेकी थिए कि कोठाको ढोका घरक्क उघ्रियो र पीताम्बरले प्रवेश गर्यो। झमक्क साँझ परिसकेको थियो, तर जाँगर नलागेर इन्द्रमायाले बत्ती बालेकी थिइन्। धुमिल प्रकाशमा पीताम्बरको थाकेको अनुहारलाई देखेर भर्खरैको अभावको शून्यताले उच्छ्वसित हुँदै इन्द्रमायाले प्रेमिकाको बाणीमा भनी, प्रियतम। पीताम्बरले शुष्क उत्तर दियो, यो कस्तो कुसमयको रागिनी। पीताम्बरको उत्तरले मानो सहसा इन्द्रमायालाई सचेष्ट बनाइदियो। भर्खरैको आत्मसंवेदनाको भावना हठात लोप भयो। उसले भने, पिता, शरीरले सहन नसक्ने परिश्रम किन गर्छौ? हेर आफूलाई कस्तो भइसक्यो सुकेर। पीताम्बरले उस्तै शुष्क स्वरमा भन्यो, घरमा पहिले साँझको बत्ती त बलोस् न, अनि मात्र कसैले आफूलाई हेर्न सक्छ ऊ कति दुब्लाएछ भनेर। इन्द्रमाया जुरुक्क उठेर बत्ती बाल्न गई। जाँदा जाँदै उसले मनमनै सङ्कल्प गरी, आज किमार्थ पीताम्बरको मिजास बिग्रिन दिन्न। निसन्देह पीताम्बरलाई विश्रामको आवश्यकता छ। घरमा आएपछि न्यानो प्रेम स्पर्शको पनि आफू पनि धेरै दिनदेखि मायालु स्पर्शबाट वञ्चित भएर बसेकी थिए। आज दिनभरि अनुभव गरेको शून्यता र वञ्चितताले झन् ऊ प्रेमको स्पर्शका लागि आतुर भएकी थिए। कोठाको टेबलमा बत्ती राखेर उसले पीताम्बरलाई भनी, झट्टै पानी तताइदिन्छु, हातमुख धोएर आऊ। भान्सा तयार पनि चाँडै गर्छु। आज कतै बाहिर जाने होइन नि, रात घरमै बिताउनुपर्छ। पीताम्बर कोट फुकाल्न लाग्यो। इन्द्रमाया भान्साको तर्खरमा लागे। इन्द्रमायाले देखी कि यथार्थमा पीताम्बर क्लान्त छ, तर के सत्यको दर्शनले शरीर र मनको आन्तरिक आग्रहलाई टार्न सक्छ र चित्त बुझाउन सकिएला, सान्त्वना पनि पाउन सकिएला, तर शरीर र मन त त्यो एक पटकका लागि नै भए पनि क्षुधामय नै रहन्छ। इन्द्रमाया पीताम्बरको क्लान्त शरीरलाई हलुकासँग थिच्न लागि र कुराको सिलसिला प्रारम्भ गर्ने उद्देश्यले भनी, आज दिनभरि असाध्य शून्य लाग्यो मलाई। पीताम्बरले केवल एउटा सानो हुँ भन्यो। इन्द्रमायाले भनी, तिमी पुरुषहरूलाई बाहिरको काम रहन्छ, व्यस्त रहन्छौ तिमीहरू। त्यस उसले घरको शून्य कस्तो विरक्त लाग्दो हुन्छ बुझ्दैनौ। पीताम्बरले चुप्प लागेर सुनिरह्यो। इन्द्रमायाले फेरि भनी, घरमा केटाकेटी भएका भए शून्य हुने थिएन। पीताम्बरले अनावश्यक उत्तेजनामा भन्यो, तिमी नै होइन, आँखा राम्ररी उघारेर यो जीवन ग्रहण गर्न म कहाँ आएँ कि? इन्द्रमायाले भनी, हो, त्यसको निम्ति मलाई एकरत्ती पनि पश्चाताप छैन, तर तिमी यसरी मेरा उप प्रेमको प्रथम जिम्मेवारी सुम्पेर पश्चातापको स्वर झिक्छौ, के तिमीलाई पछितो भएको छ? इन्द्रमायालाई साह्रै नराम्रो ठेस लागेको थियो। बलपूर्वक ऊ आँसु रोक्दै थिए। पीताम्बरले केही नरम भएर भन्यो, मैले त्यसो कहाँ भने, तर घरमा केटाकेटीहरू भएनन् भनेर मलाई के सुनाएको? तिमीमा पो कहीँ बिगार छ कि बन्द्या? इन्द्रमायाले मृदु स्वरमा भनी, सन्तान भनेको पतिपत्नीको सम्मिलित सहयोगको सुन्दर रचना हो, खोइ यता त्यो सहयोग? पीताम्बरले कोल्टे फर्केर भन्यो, आज म असाध्य थाकेको छु। इन्द्रमायाले उसको शरीरलाई हलुका हातले थिचिरही। शरीरले आराम पाएर पीताम्बर निदायो। इन्द्रमायाले धेरै बेरसम्म उसको शरीर मिचिराखी। रातभरि उसलाई निन्द्रा परेन। ट्वाल ट्वाल ती दलिनतिर हेरेर उसले रात बिताई। आँखा कहिले कहिले आँसुले पोल्थ्यो। सायद धेरै दिनदेखि पीताम्बरले राम्ररी सुत्न पाएको थिएन। खुब मस्त निन्द्रामा सुतिरह्यो। इन्द्रमायालाई लाग्यो, नसुतेको रात पनि बित्दो रहेछ र कहिले उज्यालो होला र घरको काममा लाग्न पाइएला भनी। निराशामा ऊ प्रभातको प्रतीक्षा गरिरहेकी थिए कि बारीमा कोलाहल भएको उसले सुनी। यो के भएको भन्ने बुझ्दा नबुझ्दै घरभरि मिलिटरीका सिपाहीहरू छापछाप्ती भइसकेका थिए। बुटको आवाजका साथै एउटा ठुलो धक्का लाग्यो उसको कोठाको ढोकामा। यसरी रात बित्दा नबित्दै पीताम्बर बन्दी भयो। इन्द्रमायाको रातभरिको कटुता, निराशा र क्षोभ बिहानको हल्लीखल्ली र आन्दोलनमा एकदमै बिलाएर गयो। अब उसले सबै कुरा छोडेर बन्दी भएको पीताम्बरको सुविधाको व्यवस्था गर्नुपर्ने भयो। इन्द्रमाया सोच्दछे, त्यही दिन हो उसको जीवनको पहिलो अध्याय समाप्त भई दोस्रो अध्याय उग्रिएको।